यसअघि मैले एसआइपी के हो र के यसले साँच्चै करोडपति बनाउँछ भन्ने भिडियो बनाएको थिएँ। त्यो नहेर्नु भएको भए तल मैले डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिएको छु। त्यो भिडियो टिकटकमा करिब 1 लाख भन्दा बढीले हेर्नु भएको रहेछ र त्यस भिडियोमा धेरैले एसआइपी कसरी सुरु गर्ने भन्ने जिज्ञासा कमेन्ट मार्फत राख्नु भएको रहेछ। आज म एसआइपी कसरी सुरु गर्ने र सुरु गर्न के के आवश्यक कागजात अथवा डकुमेन्टहरू चाहिन्छ भन्ने जानकारी दिँदैछु। हाल नेपालमा 7वटा ओपन म्युचुअल फन्डले एसआइपीको योजना प्रदान गर्दै आइरहेको छ। एसआइपी योजना सुरु गर्नका लागि सुरुमा तपाईँले यी 7वटा मध्ये कुनमा एसआइपी गर्ने भनेर तय गर्नुपर्ने हुन्छ। कुनमा एसआइपी गर्ने भनेर तय गरिसकेपछि अनलाइनबाट नै एसआइपी योजना सुरु गर्न सकिन्छ। त्यसका लागि तपाईसँग ब्याङ्क अकाउन्ट, डिम्याट अकाउन्ट र मेरो सेयर अकाउन्ट हुनुपर्दछ। साथै एसआइपी खरिद गर्नका लागि अनलाइनबाट पैसा तिर्नुपर्ने भएकोले कनेक्ट आइपिएस, खल्ती, ई सेवा वा अन्य कुनै सेवा प्रदायकको खाता हुनुपर्दछ। अधिकांश एसआइपी लिने वेबसाइटहरूको इन्टरफेस भने उस्तै नै रहेको छ। सुरुमा ती फन्डको वेबसाइटमा गएर एसआइपी रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि खुल्ने पेजमा आफ्नो डिम्याट नम्बर, जन्ममिति, सम्पर्क र त्यहाँ माग गरिएको अन्य व्यक्तिगत विवरणहरू हाल्नुपर्ने हुन्छ। त्यसपछि कति रुपैयाँको एसआइपी गर्ने हो भन्ने रकम हाल्नुपर्ने हुन्छ। साथै मासिक गर्ने वा अर्धवार्षिक वा वार्षिक गर्ने विकल्प पनि रहेको छ, जसमा मासिक गर्नु उपयुक्त हुन्छ। त्यसपछि ब्याङ्क नाम र ब्याङ्क खाताको विवरण हाल्नुपर्छ। आफ्नो नागरिकता अपलोड र मेरो सेयरको डिटेल अपलोड गरिसकेपछि तपाईँले त्यसमा आफ्नो मेल अथवा जिमेल अकाउन्ट राख्नुपर्ने हुन्छ। त्यसपछि ओटिपी पठाउँछ र सबै भेरिफाई भइसकेपछि पैसा तिर्नुपर्छ, जुन कनेक्ट आइपिएस वा ई सेवा वा खल्तीबाट तिर्न सकिन्छ। तपाईँले पैसा तिरिसकेपछि तपाईँलाई एसआइपीमा आबद्ध भएको वा तपाईँले युनिट किनेको इमेल आउँछ। तपाईँले किनेको उक्त युनिट मेरो सेयरमा अन्य सेयरहरू जस्तै आइसक्नेछ। पहिलो पटक सुरु गर्दा यो लामो प्रोसेस फलो गर्नुपर्ने हुन्छ। दोस्रो पटकदेखि भने सोही वेबसाइटमा गएर एसआइपी पेमेन्टमा गएर आफ्नो डिम्याट नम्बर राखी सिधै पैसा तिर्न सकिन्छ। एसआइपीको पैसा पेमेन्ट गर्ने बेला भइसकेपछि तपाईँलाई मेल पनि आउने गर्दछ। यदि तपाईँलाई हरेक महिना पैसा हाल्न झन्झट लाग्छ र एसआइपीमा जाने पैसा आफ्नै ब्याङ्कबाट काटोस् भन्ने चाहनुहुन्छ भने त्यसको पनि विकल्प रहेको छ। त्यसको लागि तपाईँले जुन फन्डमा एसआइपी भर्नु भएको हो त्यही सम्बन्धी ब्याङ्कमा ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ र ब्याङ्कमा गएर एउटा डिआइएस फर्म भर्नुपर्ने हुन्छ। सो फर्म एकपटक भरेपछि हरेक महिना तपाईँको ब्याङ्क खाताबाट एसआइपीका लागि आफै पैसा काटिन्छ। तपाईँले जस्ट ब्याङ्क खातामा पर्याप्त ब्यालेन्स मेन्टेन मात्र गरे पुग्छ। एसआइपी बारे अन्य केही जिज्ञासा भए तल कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले businesspana.comलाई फलो गर्नुहोला।